दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ तपाईलाई फेरि मेरो युट्युब च्यानलमा। विशेष गरिकन तपाईँको समक्ष एउटा इन्फर्मेसन भिडियो लिएर आएको छु। के भनेदेखिलाई जति पनि इसाई मिडियाहरू छन् र जति पनि मिडियाहरू छन्, हाम्रो नेपाली मिडियाहरू छन्, हाम्रो जति पनि मिडियाहरू छन् उहाँहरूको लागि विशेष गरी एउटा सूचना लिएर आएको छु। के भनेदेखिलाई एउटा गुगल एडसेन्सबाट जतिको युट्युब च्यानलहरू मोनिटाइजेसन भएको छ तीहरूलाई जुन ट्याक्स इन्फर्मेसन अथवा अपडेट गर्नुपर्ने हुन्छ युएसएमा, अर्थात् हामी यिनी नेपालमा इन्डियामा भए तापनि हाम्रो भिडियो युएसएमा हेर्दाखेरि चाहिँ हामीले ट्याक्स दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो ट्याक्सको लागि चाहिँ विशेष गरिकन हामीले युएसए ट्याक्सको लागि हामीले फेरि पनि हाम्रो एउटा फर्म छ, त्यो फर्मलाई फिलअप गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कस्तो प्रकारले फिलअप गर्ने, कसरी फिलअप गर्ने, यदि तपाईँ नयाँ आउनुभएको छ भने कृपया गरी यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई प्रेस गरेर लाइक र सेयर गरिदिनु, हामी जस्ता मिडियाकर्मीहरूलाई यो विशेष सूचना इन्फर्मेसन पुग्न सकेको होस्। आउनुहोस् त, म विशेष गरी मेरो आफ्नो मोबाइल स्क्रिनमा लिएर जानेछु। यदि तपाईँको कम्प्युटर छ भने कम्प्युटरमा तपाईँ गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइल छ भने क्रोम ब्राउजरमा गएर डेस्कटप मोडमा गएर तपाईँले क्लिक गरेर त्यहाँनिर डेस्कटप मोड बनाएर चाहिँ विशेष गरी गुगल एडसेन्स तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको लगइन गरेर यस प्रकारले गर्नेछु, यही हेरेर तपाईँले गर्न सक्नुहुनेछ। आउनुहोस् त, हामी भिडियोलाई स्टार्ट गर्नेछौँ। तपाईँको च्यानल नेपालमा होस् या इन्डियामा होस् तपाईँ चलाउनुहुन्छ तर युएसएमा बसेर हेर्छन्, तिनीहरूको लागि हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ गुगल एकाउन्टलाई अथवा युट्युबलाई। त्यस कारणले गर्दाखेरि हामीले विशेष गरिकन कसरी तिर्ने हामी त्यसलाई हामी हेर्नेछौँ। आउनुहोस्, हामीलाई मजा प्रकारले हामी हेर्नेछौँ है। ल, सर्वप्रथम हामी कहाँ जानुपर्ने हुन्छ भनेदेखिलाई डाइरेक्ट तपाईँ मोबाइलबाट हुनुहुन्छ भने क्रोममा गएर डेस्कटप मोडमा जानुहोस्। डेस्कटप मोडमा जानुले के गर्नुहोस् भने क्रोममा यहाँ गएर यहाँ डेस्कटप मोड हुन्छ, यो डेस्कटप साइट छ यहाँनिर, यो यहाँनिर गएर टिक गर्नुपर्ने हुन्छ। म अलरेडी नै छु यहाँनिर, त्यसले गर्दाखेरि म क्रोममा गएर मोबाइलबाट गर्दैछु। त्यसले गर्दाखेरि तपाईँ डेस्कटपमा हुनुहुन्छ भने पनि केही छैन। अनि तपाईँले गुगलमा गएर, यहाँ गुगलमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ गुगल एडसेन्स भनेर। जब सर्च गर्नुहुन्छ भने तपाईँको गुगल एडसेन्समा जे पनि लगइन गर्नुभएको थियो पहिले, त्यो लगइन गर्नुपर्ने हुन्छ। अनि लगइन गरिसकेपछि सट्टैसँगले तपाईँको गर्ने बित्तिकै यस्तो प्रकारको त एउटा छ। अनि तपाईँले यहाँनिर गएर यहाँनिर तपाईँको म्यानेज ट्याक्स इन्फर्मेसन जानुपर्ने हुन्छ। अनि यहाँ म्यानेज ट्याक्स इन्फर्मेसनमा गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नु बित्तिकै तपाईँको इन्फर्मेसनहरू यस प्रकारको आउँदछ। अनि यहाँ आइसकेपछि तपाईँ कहाँ जानुपर्ने भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले साइडमा चाहिँ add tax information देख्नु भएको छ, तपाईँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्तिकै तपाईँ सिधै यस प्रकारको भेरिफिकेसन जानुपर्ने हुन्छ। यहाँ भेरिफिकेसन जस्तो कि तपाईँले कोड इमेल लगाएर चाहिँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ। म आफ्नो भेरिफिकेसन लगाउनेछु। मैले भेरिफिकेसन गरिसकेँ। भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अनि फर्स्टचोटि चाहिँ भेरिफिकेसन गरेर अब तपाईँले यहाँनिर के पाउनुहुन्छ भनेदेखिलाई यहाँनिर यस प्रकारले लेखेको छ, म अलिक जुम गरिदिन्छु। यस प्रकारले लेखिएको छ के भनेदेखिलाई यहाँ what type of account is, मेरो एकाउन्ट जुन छ मेरो एकाउन्ट कुन प्रकारको एकाउन्ट हो, इन्डिभिजुअल एकाउन्ट हो या नन इन्डिभिजुअल एकाउन्ट हो। यदि तपाईँको आफ्नै एकाउन्ट हो भनेदेखिलाई इन्डिभिजुअल हुन्छ। यदि तपाईँको बिजनेस एकाउन्ट हो भने तपाईँ नन इन्डिभिजुअल एकाउन्ट हुनसक्छ। त्यहाँ 10 जना, 4 जना, 5 जना कतिजना चलाइरहेको हुनसक्छ। त्यस कारणले इन्डिभिजुअल एकाउन्टमा हामी क्लिक गर्नेछौँ। म क्लिक गर्नेछु यहाँनिर इन्डिभिजुअल एकाउन्टमा। त्यसपछि यो नेक्स्ट छ, नेक्स्टमा म जानेछु। नेक्स्टमा गइसकेपछि यहाँनिर सोधिरहेको छ, are you citizen or resident of the United State, के तपाईँ युनाइटेड स्टेटका बस्ने व्यक्ति हुनुहुन्छ भनेर यहाँ सोधिरहेको छ। यस या नो, म चाहिँ होइन, त्यसले गर्दाखेरि म नोमा लेख्छु। नोमा लेखेर यहाँ नेक्स्ट छ, नेक्स्टमा म क्लिक गर्नेछु। नेक्स्टमा क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा यस प्रकारको एउटा इन्टरफेस खुल्दछ। यहाँ select W-8 tax for type, number 1 को जो छ यो चाहिँ इन्डिभिजुअल एकाउन्टको लागि हो। तल जुन छ W8ECI भन्ने जुन छ त्यो चाहिँ नन इन्डिभिजुअल एकाउन्ट जो चाहिँ बिजनेस छ तिनीहरूको लागि हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब खास गरिकन इन्डिभिजुअल भएकोले गर्दा यो माथिकोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि स्टार्ट, यहाँनिर गएर तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्ने बित्तिकै तपाईँ यस प्रकारको खोलिँदाखेरि यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा के छ भने यहाँ DBA भन्ने कुरा छ। यहाँनिर आफ्नो नाम आइहाल्छ, नेम अफ इन्डिभिजुअल यहाँनिर आइरहेको छ, आफ्नो नाम आइरहेको हुन्छ। अनि आएको पछाडि सेकेन्डमा चाहिँ यहाँनिर DBA भन्ने लेखेको छ। यो तपाईँको बिजनेस एकाउन्ट हो भने तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। तर यहाँ काउन्ट्री के छ तपाईँको काउन्ट्री म यहाँ सिलेक्ट गर्नुपर्ने छ। तपाईँको काउन्ट्री के हुन्छ यहाँ सिलेक्ट गर्ने, नेपाल हो भने नेपाल सिलेक्ट गर्ने, इन्डिया भने इन्डिया सिलेक्ट गर्ने हो, तपाईँको USA भने USA select गर्ने हो, अथवा तपाईँको बाहिर पाकिस्तानको भने पाकिस्तान तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ।
बाबालाई खुवाइदिन्छु मलाई नभनिदिनु बाबालाई ल के पक्यो म खुवाइदिन्छु ल।
तपाईँले जे जहाँ मनपर्छ त्यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म इन्डिया सिलेक्ट गर्छु,
म खुवाइदिन्छु
मेरो आफ्नो देश यस्तो प्रकारले सिलेक्ट गरेँ। त्यस पछाडि यहाँनिर फरेन TIN छ अनि यो US TIN। यदि तपाईँ नेपालको हुनुहुन्छ तपाईँको प्यान कार्ड ट्याक्स नम्बर जुन हुन्छ, प्यान कार्ड नम्बर हुन्छ अथवा कुनै पनि ट्याक्स दिनुपर्ने, गभर्मेन्टलाई ट्याक्स दिनुपर्ने कुनै पनि नम्बर होला होइन, त्यो नम्बर तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ होइन, खालि यहाँनिर चाहिँ फरेन TIN भन्ने छ, त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर यसमा नभर्दा पनि हुन्छ, के अरे यो बिजनेस एकाउन्टको लागि हो, हाम्रो इन्डिभिजुअल हो, त्यसले गर्दाखेरि हामी यो भर्दैनौँ, माथि मात्रै भर्छौँ। यो एउटा फर्म हो, फर्म भर्नुपर्ने हुन्छ। अब यस प्रकारले तपाईँले फर्म पुरै भर्नुपर्ने हुन्छ। पर्मानेन्ट रेसिडेन्ट एड्रेस, तपाईँको रेसिडेन्ट एड्रेस कहाँ हो त्यहाँनिर भर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर काउन्ट्री, तपाईँको काउन्ट्री दिनुपर्ने हुन्छ। तपाईँको address line, first line, second line दिनुपर्ने हुन्छ। जब तपाईँले यसरी भरिसक्नुहुन्छ, तपाईँको जुन एड्रेस छ त्यो एड्रेस भरिसक्नुहुन्छ, जस्तै कि स्टेट तपाईँको कहाँ पर्छ त्यहाँनिर तपाईँले दिन सक्नुहुनेछ। भरिसकेको पछाडि यहाँ नेक्स्ट जुन छ, नेक्स्ट जे छ त्यस नेक्स्टमा तपाईँले क्लिक गरिदिनुहोस्। नभएर यस भन्ने ठाउँमा तपाईँले क्लिक गर्नुहोस् है, यस भन्ने ठाउँमा क्लिक गर्ने हो। Resident claiming territory with the USA, अब काउन्ट्री लेख्नुपर्ने हो, काउन्ट्री लेखिदिने, तपाईँको काउन्ट्री कहाँनिरको हो त्यो तपाईँले लेख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यहाँ स्पेसल रेट्स एन्ड कन्डिसन्स, त्यसरी तपाईँले यहाँनिर सर्भिसमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ आर्टिकल एन्ड प्याराग्राफ भन्ने छ, यहाँनिर तपाईँले यहाँनिर एउटा अप्सन पाइन्छ, यो अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरेर यहाँ आर्टिकल 7 एन्ड प्याराग्राफ 1 भनेर छ, यो क्लिक गर्नुहोस्। त्यहाँबाट फेरि पछाडि विथ होल्डिङ रेट भनेको छ, यहाँ विथ होल्डिङ रेट कति 0% रेडियसमा तपाईँले होल्डिङ रेट गर्नुपर्ने हुन्छ, 0 आर्टिकल छ यो, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ तल गएको जे छ मनसुन पिक्चर टिभी भन्ने ठाउँमा त क्लिक गर्नुपर्ने हुन्छ। फेरि आर्टिकल एन्ड प्याराग्राफ भन्ने आउँछ, यसमा क्लिक गर्नुहोस्। अनि आर्टिकल 12 एन्ड प्याराग्राफ 2A भन्ने छ, त्यसमा गर्नुहुनेछ। जब तपाईँले यो आर्टिकल 12 एन्ड प्याराग्राफ 2A गर्नुभयो, त्यसपछि फेरि विथ होल्डिङ रेटमा जानुपर्ने छ। यहाँनिर यहाँ जाने हो, त्यहाँबाट 15% रेडियसमा गर्ने हो। त्यसपछि सेकेन्डमा फेरि यहाँनिर बक्स छ, यो बक्सलाई फेरि राइट गरिदिने हो। यस यहाँ अदर कपिराइट रोयल्टी भन्ने ठाउँमा पनि क्लिक गरिदिने हो। यसलाई यो छ, यसलाई यो छ, यसलाई क्लिक गर्ने हो। क्लिक गरेपछि यो आर्टिकल एन्ड प्याराग्राफमा फेरि जाने हो। गइसकेपछि 12 एन्ड प्याराग्राफ 2A मा जाने हो। फेरि विथ होल्डिङमा गएर यहाँनिर फेरि सेम 15% रेडियसमा गर्ने हो। यहाँनिर ओके गरिदिने हो। ओके गरिसकेपछि यहाँ नेक्स्ट छ, यहाँ नेक्स्टलाई थिचेर हामी अर्कै यहाँनिर यस प्रकारको तपाईँको जति पनि कन्फर्म यो रिभ्यू यो ट्याक्स डकुमेन्ट्स बिफोर यो कन्टिन्यू यो सबै भइसकेको छ। सबै भइसके पछाडि यो I confirm भन्ने ठाउँ यो छ बक्सलाई त्यसलाई थिचेर कन्फर्म गरेर त्यस पछाडि नेक्स्ट भन्ने छ, यो नेक्स्टलाई कन्फर्म गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको नाम लेख्नुपर्ने हुन्छ। यो ओके माथिको यस गरिदिनुहोस्। यस गरिसकेपछि तपाईँको नेक्स्ट छ, यो नेक्स्टलाई तपाईँले क्लिक गर्न सक्नुहुन्छ है। क्लिक गरिसकेपछि यहाँनिर तपाईँले नोमा क्लिक गरिदिनुहोस्। नो छ, यो नोमा क्लिक गरिदिनुहोस्, सरी नोमा क्लिक गरिदिनुहोस्। I certify that service provided Google or its affiliated will perform solely outside the USA and तपाईँले यहाँनिर क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यहाँ I am provide tax information new existing payment profile that hasn't received payment. Number 1 मा चाहिँ तपाईँले यदि युट्युब च्यानलबाट तपाईँले पेमेन्ट रिसिभ गर्नुभएको छ भने यो दोस्रो नम्बरमा तपाईँले क्लिक गर्नुहोस्। यदि गर्नुभएको छैन, नयाँ हो भनेदेखिलाई तपाईँले पहिलो नम्बरमा गर्नुहोस्। जसरी कि म पहिलो नम्बरमा क्लिक गर्छु। त्यस पछाडि म के गर्नेछु, यहाँनिर सबमिट गर्नेछु। यो सबमिट बटन छ, यो सबमिट बटनलाई सबमिटेड गर्नेछु। यदि तपाईँ पेमेन्ट रिसिभ गर्नुभएको छ भने सेकेन्ड नम्बरमा तपाईँले क्लिक गर्नु सक्नुहुन्छ। यो सेकेन्ड नम्बरमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र अब सबमिट बटनमा हामी क्लिक गर्नेछौँ। सबै एप्रुभ स्ट्याटस एप्रुभ भयो, है, सबै एप्रुभ भइसक्यो, सबै ठिकै छ। तर अब तपाईँ ल यसरी गरिसकेपछि तपाईँको इमेलमा गुगल एडसेन्सबाट एउटा इमेल आउँछ अथवा टेक्स्ट मेसेज आउन सक्छ। अनि तपाईँको जुन फर्महरू फिलअप गर्नुभएको थियो, ट्याक्स इन्फर्मेसन जति पनि अपडेट गर्नुभएको थियो, यो सबै कुराहरू चाहिँ खासै नै पुरा भएको छ भनेर अपडेटहरू आउँछ। त यति मात्रै हो, यहाँभन्दा धेरै केही छैन, यति मात्रै गर्नुपर्ने। यति गरिसकेपछि तपाईँ निर्धक्क भएर बस्नुहोस्। विशेष गरिकन यति नै हो, अनि योभन्दा धेरै अरू केही फर्म फिलअप गर्नु परेको पर्दैन। र यो गरिसकेपछि तपाईँले आफ्नो ट्याक्स इन्फर्मेसन जुन अपडेट थियो, निर्धक्क प्रकारले तपाईँको फर्म फिलअप भइसकेको छ। अनि तपाईँको इमेलमा एप्रुभ भनेर चाहिँ तपाईँको के आइसकेको छ भनेदेखिलाई मेसेज आइसकेको हुन्छ। प्रिय, योभन्दा धेरै केही गर्नुपर्ने छैन। कस्तो लाग्यो भिडियो? यदि मनपर्छ, इन्फर्मेटिभ हो भनेदेखिलाई तपाईँले तल कमेन्टमा गएर जनाउन सक्नुहुनेछ। सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद।